नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई आजको भिडियोमा। आज हामी लामो समयपछि एउटा रोचक खालको भिडियो लिएर उपस्थित भएका छौँ। हामी चाहिँ यहाँ बाइकको सर्भिसिङ गर्दै थियौँ। बाइकको सर्भिसिङ गरेर बाइक वासिङ गरेर यो माउरीकै कुरा गरिरहेको थियौँ हामी लगभग दिउँसो 3-4 बजेतिरको समयमा। र त्यो समयमा हामी बाइक वास गरिरहेको बेलामा चाहिँ माथिबाट माउरीको कुरा गर्दै थियौँ। त्यही बेलामा माथिबाट एक हुल माउरीहरू आए। ठ्याक्कै हाम्रै माथिल्लोपट्टि चाहिँ माउरीहरू आए र त्यो बाइक धुँदै गर्दाखेरि चाहिँ हामीले त्यो चाहिँ भिडियो बनाउन पाएनौँ। जुन बाइक धुँदै गर्दाखेरि बाइकको जुन पानी छ्याप्ने स्प्रे हुन्छ, बाइकमा धुनको लागि हाल्ने जुन पानीको फोहोरा हुन्छ, त्यो पानीको धारो चाहिँ हामीले सर्र आकाशतिर छ्यापिदियौँ। त्यसपछि चाहिँ लगभग 5 मिनट जति यताउति माउरीहरू घुम्न थाल्यो। त्यहीँतिर बस्न ठाउँ खोज्यो, हतपत ठाउँ पाएन। र यहाँनिर एउटा चाहिँ यो ढल्केको आगो जस्तो रहेछ, त्यो ठाउँमा गएर माउरीहरू बस्यो। हामीले त्यो जुन बाइकको पानी छ्यापेको आज इमर्जेन्सी रूपमा चाहिँ माउरी भेटियो भनौँ, खुसीको कुरा भयो। यहाँ आएर माउरीहरू बस्यो र हामीले चाहिँ अब यसलाई रेस्क्यु गर्दैछौँ है, हनीबीलाई हामीले रेस्क्यु गर्दैछौँ। तपाईँहरूले पनि कहीँनिर तपाईँको गाउँघरतिर माउरीहरू अहिले हुल छुट्ने समय पनि हो। माउरीको हुल छुट्ने समयमा चाहिँ कुनै माउरीहरू चाहिँ नयाँ रानीहरू चाहिँ गृहत्याग गरेर पनि आउन सक्छ, नयाँ रानी भएको हुलहरू चाहिँ। र विशेष गरी पुरानो रानीहरू चाहिँ आफ्नो हुल लिएर हिँड्ने पनि बेला हो यो। र अहिले चाहिँ माउरीको घार फुट्ने समय पनि हो। त्यो भएको हुनाले यो हुल छुट्ने सिजनमा चाहिँ तपाईँको घर वरिपरि माउरीहरू प्रशस्त मात्रामा छन् भने माउरीहरू आएको तपाईँले देख्न सक्नुहुन्छ। र यदि तपाईँलाई मौरी पालन गर्ने इच्छा छ भने चाहिँ तपाईँले यसरी माउरीहरू छोप्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले बालुवाको धुलोहरू अथवा धुलो माटो अथवा खरानीहरू अथवा सबै साथमा केही पनि भएन भने नजिक पानी छ भने पानी छ्याप्नु भयो भने सबैभन्दा राम्रो हुन्छ। पानी छ्याप्दाखेरि चाहिँ अकस्मात धेरै पर्ने गरी चाहिँ छ्याप्नु हुँदैन। एक्कासी धेरै पार्नुभयो भने चाहिँ फेरि रानीलाई अथवा अरू माउरीलाई पनि असर गर्न सक्छ। तर यदि हल्काफुल्का पानी छ्यापियो भने चाहिँ माउरीहरूले चाहिँ ओहो मौसम खराब हुँदैछ भनेर त्यो तत्कालै उनीहरू चाहिँ ल्यान्डिङ गर्छन्, उनीहरू चाहिँ एक ठाउँमा बसिहाल्छन्, एउटा गोलो बनेर बस्छन्। त्यसरी हामीले चाहिँ जुन बाइक धुँदै गर्दाखेरिको पानीको फुहारा थियो त्यो चाहिँ मसिनो खालको बनाएर, जुन चाहिँ फेरि एकदम फोर्सले होइन कि हावामा पानी हल्का मिसिने जस्तो तरिकाले बनाएर सिमसिम पानी परिरहेको जस्तो बनाएर पानी छ्यापेका थियौँ। र माउरीहरू चाहिँ यहाँ आएर बसे र मैले चाहिँ यहाँनिर माउरीहरूलाई अब यो बाक्सा राखेर मासतिर बिस्तारै बिस्तारै माउरीहरू जाँदैछन्। र साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब मैले थोरै थोरै गरेर माउरीलाई चाहिँ बाक्सामा पठाउँदैछु। र मैले रानी पनि यहाँनिर देखिसकेको छु। यो रानीलाई चाहिँ थोरै माथिल्लोपट्टि पठाउन सकियो भने अरू छिटै जान्छ भन्ने कुरा हो। हुन त हामीले यसरी काम गर्दाखेरि डालो भयो भने सबैभन्दा सजिलो हुन्छ र बाक्सा हुँदाखेरि पनि केही फरक पर्दैन। र थोरै चिनी पानी जस्तो थोरै चिनीहरू हामीले बाक्साको माथिपट्टि दलिदियौँ भने चाहिँ त्यो चिनीको बास्नाले अझै छिटो माउरीहरू माथि सर्छ। तर मैले चाहिँ यो बाक्सामा केही पनि दलेको छैन, किन भन्दाखेरि अब किराना पसलमा गयो त्यहाँनिर सबै कुरा मिलाउन थाल्दाखेरि ढिला हुन्छ भनेर सिधै एउटा बाक्सा लिएर आएर त्यो बाक्सा माथिल्लोपट्टि राखेर बिस्तारै बिस्तारै हातले सारेको। विशेष गरी माउरीको स्वभाव नै मासतिर जाने खालको हुन्छ र त्यो भएको हुनाले माउरीहरू अटोमेटिक मासतिर जान्छन्। अब अग्लो ठाउँमा छ भने चाहिँ चिनीहरू अथवा महहरू दलेर माउरीलाई आकर्षित गरेर मासतिर प्रवेश गराउन सकिन्छ भने यहाँनिर चाहिँ तलै जुन हामीले भेट्न सक्ने ठाउँमा भएको हुनाले हामीले चाहिँ माथिल्लोपट्टि चाहिँ जुन यो कार्टुन राखेर अनि तल्लोपट्टिबाट थोरै हातले अथवा कुनै सिन्काहरूले अथवा फुफू गरेर अथवा हल्का खालको धुवाँ दिएर चाहिँ हामीले जुन थोरै माथि पठायौँ भने अन्त माथि जाने माउरीहरूले चाहिँ ल आऊ आऊ पखेटा फटफटाएर ल सबैजना माथि आऊ माथि आऊ भनेर बोलाउँछ। रानी नगएको भए पनि उनीहरूले माथि बोलाउँछ स्काउट माउरीहरूले। र यदि रानी गएको छ भने त रानीको गन्धले झन् छिटो नै गइहाल्छ। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, भिडियो अन्तिमसम्म हेर्नुहोला हामीले यो रेस्क्यु गरेको, माउरी रेस्क्यु गरेको। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि हामीलाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। र तपाईँहरूलाई कुनै मौरी पालन सम्बन्धी कुनै जिज्ञासाहरू छ भने पनि तपाईँहरूले हामीलाई सोध्न सक्नुहुनेछ। हामीले आफ्नो तर्फबाट जानेका कुराहरू तपाईँहरूलाई सेयर गर्ने नै छौँ। साथीहरू बिस्तारै बिस्तारै हाम्रो माउरीहरूलाई चाहिँ हामीले मासतिर लैजाँदैछौँ। बिस्तारै बिस्तारै माउरीहरू मासतिर जाँदैछ।
हामी प्रतीक्षामा छौँ कि यो सबै माउरीहरू कुन बेला यो सबै बाक्सामा छिरिसक्छ भनेर, माउरीहरू कुन बेला जान्छन् भनेर प्रतीक्षा गरिरहेका छौँ। बिस्तारै बिस्तारै अहिलेसम्म मलाई चाहिँ माउरीले यहाँनिर टोकिहालेको चाहिँ छैन। जुन हाम्रो क्यामेराम्यान हुनुहुन्छ उहाँलाई चाहिँ दुईवटा माउरीले टोकिसकेको छ, मलाई चाहिँ टोकिहालेको चाहिँ छैन अहिलेसम्म। माउरी राम्रो खालको छ। यो सेरेना प्रजातिको माउरी हो, लोकल माउरी हो र कसैले कालो माउरी पनि भन्दा रहेछन् होइन। यो चाहिँ लोकल माउरी हो, सेरेना, हाम्रो जुन एसियन माउरी एपिस सेरेना जातको माउरी हो। र बिस्तारै बिस्तारै माउरीहरू चाहिँ मासतिर जाँदैछ। र यदि तपाईँहरूको पनि घरतिर माउरीहरू आउँछ भने तपाईँहरूले चाहिँ माउरीहरूलाई चाहिँ यसरी पानी अथवा धुलो माटोहरूले केहीले छ्यापेर चाहिँ यसरी ल्यान्डिङ गराएर अनि त्यसलाई चाहिँ आफ्नो घारमा लगेर राख्न सक्नुहुन्छ। र घारमा लगेर राख्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि माउरीहरू चाहिँ भाग्ने सम्भावना हुन्छ। घारमा लगेर हालिसकेपछि चाहिँ माउरीहरू नबस्ने, भाग्ने हुनसक्छ। किन भन्दाखेरि ऊ आफूले खोजेर बसेको घार होइन नि त, होइन? उसले आफूले खोजेर बसेको घार नभएको हुनाले उनीहरू चाहिँ गृहत्याग गरेर जाने सम्भावना हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले यदि पहिल्यैदेखि हामीसँग अरू घार माउरीहरू छ भने अरू घारको दुई तिनवटा बच्चासहितको जुन फुल प्युपा लार्भा भएको चाहिँ चाकाहरू चाहिँ हामीले दिन सकियो भने माउरीहरू भाग्दैन। र यदि त्यस्तो अवस्था छैन, हामीसँग अरू कुनै माउरीका घारहरू छैन भने चाहिँ हामीले रानी ढक्कन, रानी गेट लगाएर, जुन हाम्रो अगाडि क्विन गेट हुन्छ त्यो क्विन गेट लगाएर अनि भित्रपट्टि चाहिँ हामीले 2-3 दिनसम्म फिडिङ गरायौँ भने, 2-3 दिनसम्म कृत्रिम आहार बनाएर खान दियौँ भने चाहिँ माउरीहरू टन्न अगाउँछन् पनि र क्विन गेट लगाइदिइसकेपछि चाहिँ रानी पनि भाग्न पाउँदैन। र टन्न अगाइसकेपछि उनीहरूले भित्र आफ्नो काम गर्न थाल्छन्। जब उनीहरूले चाहिँ आफ्नो चाका बनाउन थाल्छन्, भित्र काम गर्न थाल्छन्, त्यो काम गरिसकेपछि चाहिँ उनीहरू भाग्दैनन्। बिस्तारै बिस्तारै जुन लार्भाहरू चाहिँ कोष टाल्न थाल्छ, लगभग 10-15 दिनसम्म चाहिँ हामीले क्विन गेट लगाइदिनु पर्ने हुन्छ। 10-15 दिन पछाडि यदि भित्रपट्टि लार्भाहरू टन्नै बनाइसकेको छ, ल कुनै कुनै चाहिँ लार्भाहरू टालेर प्युपा अवस्थामा गइसकेको छ भने चाहिँ अनि क्विन गेट खोलिदिँदा पनि हुन्छ, केही फरक पर्दैन, माउरी भाग्दैन। त्यस्तो अवस्थामा चाहिँ लगभग 10-15 दिन चाहिँ कम्तीमा पनि क्विन गेट लगाउनु भयो भने राम्रो हुन्छ। कुनै कुनै माउरी चाहिँ सजिलै बस्छ, केही पनि नदिँदाखेरि पनि सजिलै बस्छ भने कुनै कुनै माउरी चाहिँ विशेष गरी धेरै माउरीहरू चाहिँ भाग्ने स्वभावको हुन्छ, नयाँ ठाउँमा बस्न रुचाउँदैन। त्यो भएको हुनाले तपाईँको अलरेडी माउरी छ भने चाहिँ नयाँ जुन फुल प्युपा लार्भा भएको चाकाहरू चाहिँ दिनुभयो भने माउरीहरू बस्छन्, भाग्दैनन्। र साथीहरू बिस्तारै बिस्तारै यहाँनिर हाम्रो माउरीहरू चाहिँ बाक्सामा सर्दैछन्। अहिले चाहिँ रानी पनि गयो जस्तो लागेको छ मलाई माथि। बिस्तारै बिस्तारै माउरीहरू माथितिर सर्दैछन्। अब मैले चाहिँ यहाँ थोरै धुवाँ दिएर यसलाई तलबाट थोरै धुवाँ दिएर यसलाई माथितिर पठाउने प्रयास गर्छु। त्यो भयो भने अलि छिटो हुन्छ। जुन हल्का धुवाँ दियो भने चाहिँ माउरीहरू माथि जान्छन्। र मैले चाहिँ यहाँनिर थोरै एउटा मार्बलको टुक्रा रहेछ, त्यो मार्बलको टुक्रालाई चाहिँ हातमा लिएर सिधै डाइरेक्ट हातले गर्दाखेरि चाहिँ कुनै माउरी अलि बढी स्याहा खालको हुन्छ अनि च्याप्यो भने धेरैले नै चिल्छ। त्यो भएको हुनाले यहाँनिर मैले मार्बलको टुक्रा हातमा लिएर बिस्तारै बिस्तारै माउरीहरू माथितिर सार्दैछु। हामीले चिनी अथवा मह चाहिँ माथि बाक्सामा दलिदिने हो भने त्यसको गन्धले छिटो जान्थ्यो भने यहाँनिर अब सहरमा छौँ हामी, फेरि भाग्यो भने फेरि माटो हान्दै जाने कुरा पनि हुँदैन, यहाँनिर चाहिँ अब पानी बोकेर हिँड्ने कुरा पनि हुँदैन। गाउँमा हो भने चाहिँ सम्भव हुन्छ। यो चाहिँ सहरी एरियामा सहरको अलिकति छेउतिर भागमा छ। यो लोलाङ, काठमाडौँ लोलाङ भन्ने ठाउँमा हो। तपाईँहरू कोही लोलाङदेखि हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई थाहा हुनसक्छ। र साथीहरू तपाईँहरूको घरतिर पनि यस्तो तरिकाले माउरीहरू आयो भने चाहिँ तपाईँहरूले छोपेर यो चाहिँ गुणस्तरीय माउरी पाउन सक्नुहुन्छ। यो जुन यसरी छुट्टिएर आएको माउरी अथवा यसरी भाएर आएको माउरीलाई चाहिँ राम्रो पनि भनिन्छ। किन भन्दाखेरि यिनीहरूमा रोग हुँदैन, यिनीहरू चाहिँ अब अलिकति हेल्दी खालको पनि हुन्छ र आफै आत्मनिर्भर बन्ने खालको पनि हुन्छ। यो माउरीहरूले काम पनि छिटो गर्छ। यसरी आफै हुल छुट्टिएर अथवा गृहत्याग गरेर आएको माउरीहरू पनि अलिकति बढी काम गर्ने स्वभावको हुन्छ। जब हामीले एउटैबाट छुट्याउँदाखेरिको माउरीहरूभन्दा यिनीहरू चाहिँ अलिकति सक्रिय भएर काम गर्छ। किन भन्दाखेरि उनीहरूलाई ओहो हामी त आपतकालीन अवस्थामा छौँ भन्ने भइसकेपछि उनीहरूले बढी मेहनत गर्छ माउरीले पनि।
र चरन क्षेत्र पनि टाढा टाढासम्म गएर पनि लिएर आउँछ यस्तो माउरीले चाहिँ। हुन त सबै मौरी उस्तै स्वभावको हुन्छ, तर गृहत्याग गरेको माउरीहरू चाहिँ अथवा हुल छुटेको माउरीहरू चाहिँ अलि छिटो काम गर्छ। किन भन्दाखेरि उसँग केही पनि हुँदैन, केही पनि नभएपछि उसले धेरै काम गर्नुपर्ने हुन्छ र उसले त्यही अनुसारले काम पनि गर्छ। र साथीहरू, अब बिस्तारै बिस्तारै लगभग हाम्रो माउरीहरू चाहिँ बाक्सामा प्रवेश गरिसकेका छन्। र फाइनली साथीहरू, हाम्रो माउरीहरू चाहिँ लगभग सबै नै थोरै 10-20 वटा बाहिरतिर छन्, 150 वटा होला बढीमा, र अरू चाहिँ लगभग लगभग बाक्साभित्र प्रवेश गरिसकेका छन्। लगभग हाम्रो यहाँनिर 3-4 फ्रेम मौरी बराबरको माउरीहरू छन्। फ्रेममा राख्ने हो भने 3-4 फ्रेम जति बराबरको माउरीहरू छन्। र हाम्रो सबै माउरीहरू चाहिँ बाक्सामा प्रवेश गरिसकेका छन्। अब चाहिँ हामीले यसलाई हाम्रो घरमा लगेर घारमा हालेर यसलाई चाहिँ सुरक्षित गर्छौँ र हाम्रो अर्को घारको बच्चा कोषहरू यसलाई दिएर हामीले राख्छौँ।